दर्शक महानुभावहरू नमस्कार, यो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका हौँ। यति बेला माहौल चुनावी मैदानमा उत्रिएको छ, चुनाव भइरहेको छ। यो माहौलमा चुनाव किन यस्तो भइरहेको छ भन्ने विषयमा पनि बताउँछ।
उम्मेद्वार भनेपछि फरक आँखाले हेर्दा रहेछन् सुदन गुरुङ। शहीदलाई श्रद्धाञ्जली दिँदै बालेनले भने, पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन। भरममा नपरौँ, हामी सनातन सभ्यताको रक्षा गर्छौँ, उपसभापति वाग्ले। मुगलिङ रामगढ स्वर्णखण्डमा फेरि पनि अर्को बस दुर्घटना। एनआरएन विश्व सम्मेलनका लागि परराष्ट्र मन्त्रीको अध्यक्षतामा आयोजित समिति गठन। विनोद चौधरीले आफ्नो क्षेत्रमा मतदाताहरूसँग मागे योजना सुझाव सार्वजनिक गर्ने उनको प्रतिबद्धता। राष्ट्रपति, प्रधानमन्त्री र नेताहरूले सहित सम्झँदै भने सपना पूरा गरौँ। अहिलेको काङ्ग्रेससँग पहिलेका राम्रा सबै कुराहरू छन्, नराम्रा केही छैनन्। सभापति थापा। 302 मिथ्या सूचना र घृणास्पद अभिव्यक्ति दिनेको पहिचान खुल्यो, अब उनीहरूलाई कारबाहीको माग अगाडि। बालेनको प्रचारमा गएका व्यक्ति आछममा बेहोस, सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। जङ्गी अड्डा अगाडि बम राखेको हल्ला फैलाउने व्यक्ति प्रतिनिधि सभा चुनावका उम्मेद्वार रहेको खुलासा। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, सबै कुराहरू हामीले तपाईहरूलाई बताउने नै छौँ। समाचार महत्त्वपूर्ण छ। देशमा परिवर्तन चाहेको छ, देशको परिवर्तन कसरी हुन सक्छ भन्ने विषयमा नयाँ लागिरहेका छन् भने पश्चिमाहरूको साथ भएको भन्दै पुराना माओवादी काङ्ग्रेस एमालेका नेताहरूले किन आरोप लगाइरहेका छन् त बालेन र रविलाई, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। जङ्गी अड्डा अगाडि बम राखिएको हल्ला फैलाउने व्यक्ति प्रतिनिधि सभाका उम्मेद्वार चुनाव उम्मेद्वार भएको खुलेको छ। सैन्य मुख्यालय जङ्गी अड्डा अगाडि बम राखेको हल्ला फैलाउने आरोपमा पक्राउ परेका व्यक्ति प्रतिनिधि सभा निर्वाचन उम्मेद्वार रहेको खुलेको छ। बम राखेको हल्ला फैलाउने सल्यानका साबिक खङ्गाल गाविस 5 घर भई महानगरपालिका 16 बस्ने 30 वर्षीय युद्ध बहादुर उनलाई जिल्ला प्रहरी परिषद काठमाडौँमा जिल्ला लगाइएको छ। उनले जङ्गी अड्डा अगाडिको पेट्रोल पम्प अगाडि झोलामा बम राखेको भन्दै हल्ला फैलाएका थिए। झोलामा राखेको हेर्दा इँटा फेला परेको थियो। अनुसन्धानको क्रममा उनी माथि 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन उम्मेदवारी दिएका व्यक्ति रहेको खुलेको काठमाडौँ प्रहरी परिषदका एसएसपी रमेश थापाले जानकारी दिएका छन्। सल्यानबाट उम्मेद्वार स्वतन्त्र उम्मेदवारी दिएका छन् भने उनले क्यालकुलेटर चुनाव चिन्ह समेत पाएका छन्। उनी अघिल्लो निर्वाचनमा पनि उम्मेद्वार बनेका थिए, तर उनले किन यस्तो हल्ला फैलाए भन्ने विषयमा पनि सान्दर्भिक तरिकाले अब त्यसको खण्डन गर्नुपर्ने, किन हल्ला फैलाएको, हल्ला फैलाउनुको मेन कारण के हो, यसको सबै खोतलास गर्नुपर्नेमा सबैले ध्यान दिएका छन्। किनभने यसरी हल्ला फैलाउने एउटा प्रतिनिधि वस्तु भएको मान्छेले किन हल्ला फैलायो, यसका पछाडि के छ त, खास ठोस रणनीति के हो भन्ने कुरामा पनि सबैले चासो व्यक्त गरेका छन्। त्यसैले यस सम्बन्धमा पनि आजै हामीले तपाईँहरूलाई समाचार बताउने नै छौँ। र उम्मेद्वार बनेपछि सबैले फरक आँखाले हेर्दा रहेछन् भन्दै सुदन गुरुङले यसरी किन बनाए त मन अमिलो, आउनुहोस् यसबारे केही जानकारी। जेनजी आन्दोलनको जगमा हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि जेनजी अभियन्ता सुदन गुरुङ गोर्खा 1बाट उम्मेद्वार रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार दिएका उनी पहिलो पटक उम्मेद्वारका रूपमा गाउँ पुगेका छन्। तर पहिलाको तुलनामा अघिल्लो गाउँसँगको भेटघाटलाई उनले फरक अनुभूति गरेका छन्। सामाजिक अभियन्ताका रूपमा पटक पटक गोर्खाका गाउँमा पुग्दा जुन आत्मीयता र खुलापन पाइन्थ्यो, अहिले फरक अनुभव भइरहेको उनले बताएका छन्। पुराना राजनैतिक दलहरूको संरचनाको कारण गाउँमा भएको विभाजनले सबैमा त्रासको पर्खाल लागेको उनले बताएका छन्। यद्यपि मतदानमा भने कुनै असर नपर्ने तर्क छ। जसरी गोर्खाको घर दैलो सकेर आरुघाट झरे गुरुङसँग न्युज नेपाल टिभीका प्रकाश ढकालले चुनाव अभियानबारे केन्द्रित रहेर कुराकानी गरेका छन्। प्रस्तुत छ गुरुङसँग गरेको केही कुराकानी। कहिले कहीँ हुनुहुन्छ र अहिले कहाँ हुनुहुन्छ, चुनाव अभियान कसरी चलाइरहनु भएको छ? म अहिले भर्खरै उत्तरी गोर्खाको अभियान सकेर आरुघाट आइपुगेको छु। हिजो अस्ति म माथिल्लो भेग खिदिम, सिल्दिबाङ, फासुङदिङ र न्याक लगायतको ठाउँमा थिएँ। त्यहाँका मतदाताहरूसँग भेटघाट गरेर अहिले तल्लो भेगमा झरेको छु।
विगतमा एउटा स्वतन्त्र अभियन्ताको रूपमा गाउँ जानुहुन्थ्यो, अहिले पार्टीको उम्मेद्वार भएर जाँदा कस्तो फरक पाउनु भएको छ त? धेरै ठुलो फरक पाएको छु। पहिला गाउँ जाँदा मानिसहरू दाजुभाइ दिदीबहिनीहरूको हिसाबले खुला दिलले भेट्ने आत्मीयता देखाउने गर्दथे। आफ्नो गाउँ ठाउँको मान्छे आयो भनेर खुसी हुन्थे। तर अहिले पार्टीगत हिसाबले जाँदा मानिसहरूमा एउटा ब्राउन्डेड देखिएको छ। पुराना पार्टीहरूले समाजलाई यति नराम्रोसँग विभाजन गरेका रहेछन् कि मानिसहरू खुलेर बोल्न पनि डराउँछन्। भित्र मनमा समर्थन भए पनि अर्को पार्टीले देख्छन् भोलि गाह्रो पर्छ भन्ने त्रास मतदातामा छ। पुराना दलहरूको सिन्डिकेट र जालो गाउँमा कति गहिरो छ भन्ने कुरा अहिले प्रत्यक्ष महसुस भएको बताएका छन्। मानिसहरू परिवर्तन चाहन्छन्, तर त्यो जालो तोड्न डराइरहेको अवस्था छ। मलाई तपाईहरूसँग रूपमा डर छैन, म त आफ्नै गाउँ ठाउँमा छु, तर गाउँमा हतियार सहितका मानिसहरू हिँडेको र हाम्रो समर्थकलाई धम्काइएको सूचना पार्टीमा आएपछि पार्टीले नै सुरक्षाको माग गरेको हो। मतदातालाई मनोवैज्ञानिक रूपमा त्रसित बनाइरहेको छ। धम्कीहरू गाउँमा सुनिन्छ र मेरो लागि भन्दा पनि मतदाताको सुरक्षाको कुरा हो। म त जस्तो सुकै परिस्थितिमा पनि जनताको माझमा जान डराउँदिन। मेरो पहिलो प्राथमिकता सडक सञ्चालन हो। जसरी गोर्खाको जीवन सडक नहुँदा कष्टकर छ, सडक पुगेपछि मात्र अन्य विकास सम्भव छ। दोस्रो, बुढी गण्डकी परियोजना 12 वर्षदेखि यो योजना अल्पत्र छ, बजेटमा मात्र सकिएको छ। यसलाई तत्काल कार्यान्वयनमा लैजानु पर्दछ। तेस्रो, पर्यटक हो। मनालु सट्रिक यहाँको पर्यटकीय क्षेत्र हो, व्यवस्थित गर्नु पर्दछ र व्यवस्थित प्रचार प्रसार र पूर्वाधार विकास गर्नु पर्दछ। मेरो नितान्त नौलो एजेन्डा भनेको कृषिमा प्रविधिको प्रयोग हो। उत्तरी भेगमा फल्ने स्याउ बजारमा ल्याउन सकिएको छैन। मेरो योजना ड्रोन प्रविधि प्रयोग गरेर स्याउ ढुवानी गर्ने र आलुघाटमा कोल्ड स्टोर बनाएर राख्ने हो। त्यसपछि गोर्खा एप मार्फत अनलाइनबाटै अर्गानिक उत्पादन सिधै उपभोक्तामा बेच्ने व्यवस्था मिलाउनु छ। त्यसैले किसानलाई बिचौलियाबाट मुक्त गराउने आफ्नो प्रतिबद्धता रहेको बताएका छन्। यसै गरी सुदन गुरुङ भन्छन्, अरू मलाई केही छैन, म कसैसँग डराउँदा पनि डराउँदैन, म डराउने मान्छे पनि होइन, मलाई डराएर कसैसँग केही गर्नु पनि छैन। आजसम्म डराइन भने अब कोसँग डराउनु? तर मैले भन्न खोजेको कुरा के हो भने बेवास्ता गर्नु हुँदैन, गाउँलेलाई समर्थन गर्नुपर्दछ। समर्थन गरेर यो देश बन्ने हो र मेहनतले मात्र देश बन्ने भन्दै सुदन गुरुङले यस्तो अभिव्यक्ति दिएका छन्। तर आफूलाई सुरक्षाको चुनौती भएको बताएका छन्। आफूलाई धाक धम्की आएको जत्न भेट्यो त्यत्नै सिद्धाउँछु भन्ने हात हतियार सहितका मानिसहरू ग्रुप ग्रुप बनेर आएको समेत बताएका छन्। शहीदहरूको बलिदानलाई व्यवस्था गर्ने छुट कसैलाई छैन, बालेन्द्र शाह। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले शहीदहरूको बलिदानलाई व्यवस्था गर्ने छुट कसैलाई नभएको बताएका छन्। शहीद दिवसको अवसरमा सामाजिक सञ्जाल मार्फत एक सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। राणा शासन अन्त्यको माग गर्दै सङ्घर्ष गर्ने गङ्गालाल श्रेष्ठ, दशरथ चन्द्र, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीको तत्कालीन राज्यले क्रूरतापूर्वक हत्या गरेको 58 वर्ष भएको छ। त्यसको 10 वर्षपछि राणा शासनको अन्त्य भयो, तर राज्य जनताको बन्न सकेन। यसपछि पनि नेपाली जनताले निरन्तर सङ्घर्ष गरिरहनु पर्यो। 58 वर्षमा पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन हुन सक्छ भन्ने कुरा सन्देश दिएका छन्। उनले भनेका छन्, 58 वर्ष पहिले जस्तो यसपालि पनि भदौको जेनजी आन्दोलनमा सुशासन र भ्रष्टाचार अन्त्यको माग राखेर शान्तिपूर्ण आन्दोलनमा उत्रिएका युवा र विद्यार्थीहरूले आफ्नो अमूल्य जीवन बलिदान दिनु पर्यो। अहिले हामी ती शहीदका सपना पूरा गर्ने बाटोमा अघि बढिरहेका छौँ। लामो समयसम्म जरा गाडेको भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। राज्यका निकायहरूमा भएको चरम दलितीयकरणको अन्त्य गर्दै राज्यलाई जवाबदेहिता र पारदर्शिता बनाउनु पर्ने दायित्व हामीसँग छ। अब समय आएको छ शहीदका रगतलाई सम्मान गर्दै उहाँहरूका सपना पूरा गर्ने, सुशासनयुक्त भ्रष्टाचार मुक्त देश बनाउने, फेरि कसैले शहीद बन्न नपरोस् भन्दै शाहले सम्पूर्ण शहीदहरूप्रति भावुकपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका छन्। आज सबै नेताहरूले विभिन्न ठाउँबाट सबैले आफ्नो तरिकाले श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्।
मध्य प्रदेशमा बेपत्ता हुनेको संख्या भयावह, 6 महिनामा 2572 जना सम्पर्कविहीन भएको सूचना आएको छ। मध्य प्रदेशमा बेपत्ता हुने व्यक्तिहरूको संख्या भयावह बनेको मध्य प्रदेश प्रहरी कार्यालयले जनाएको छ। मध्य प्रदेशमा प्रहरी कार्यालयका प्रवक्ता कमल थापा अन्तिम 6 महिनामा मध्य प्रदेशमा 2572 जना सम्पर्कविहीन रहेको बताएका छन्। जसमध्ये पुरुष महिनामा मात्र 1484 जना रहेको सम्पर्कविहीन भएका थिए। ती सम्पर्कविहीन मध्ये 6 महिनाको अवधिमा 1501 जना फेला परेका छन् भने अन्य सम्पर्कविहीन छन्। त्यसैगरी जेनजी आन्दोलनमा भएका क्षतिहरूको विवरण समेत सार्वजनिक गरिएको छ। प्रवक्ता थापाका अनुसार मध्य प्रदेशमा जेनजी आन्दोलनको क्रममा जम्मा 4 जनाको मृत्यु भएको थियो। सो आन्दोलनका क्रममा मध्य प्रदेशमा कुल 234 वटा सरकारी कार्यालयहरूमा क्षति पुगेको थियो। सरकारी कार्यालयहरूको कुल क्षति आकलन 57,37,52,125 रुपियाँ बराबरको रहेको जनाइएको छ। उनले जेनजी आन्दोलनका क्रममा प्रदेशभरिका प्रहरीका सवारी साधनहरूमा पनि क्षति पुगेको जानकारी दिँदै कुल आकलन अनुसार 2,06,78,380 रुपियाँ बराबरको प्रहरीले प्रयोग गर्ने सवारी साधनमा क्षति पुगेको छ। प्रवक्ता थापाले जेनजी आन्दोलनका क्रममा मध्य प्रदेशका विभिन्न कारागारहरूमा रहेर 1045 जना कैदीबन्दी फरार भएको जानकारी दिएका थिए। उनीहरूमध्ये विभिन्न स्थानबाट 569 जना पक्राउ परेका छन् भने अन्य अझै फरार अवस्थामा रहेका छन्। त्यस्तै जेनजी आन्दोलनकै क्रममा।